तिम्रो सम्झनाले फेरि सताउँछ मलाई किन।
मैले नेपाल पुलिसको असैमा ट्राई गरेँ।
ए आहा,
असैमा चाहिँ म अलिकति यस्तो अलिकति यो नेपालको त्यो द्वन्द्वकालीन अवस्थाले गर्दा चाहिँ म असै भइसकेको, तर म
पिरतीले हैन हजुर, हो मलाई तिन पानीले जोगी बनायो, हो मलाई तिन पानीले जोगी बनायो।
साथी र म चाहिँ के गर्ने अटोग्राफ दिनु, अनि मैले साथीले के गर्ने भन्दा होइन नामसाम यसो नाम लेख न भन्थेँ क्या। मलाई त्यो डट पेन साथीको मागेर त्यो लेखेको मलाई एकदम सपना जस्तो क्या, मैले के लेखेँ लेखेँ आत्तिएर हुन्छ नि नर्भस भएर, अब जिन्दगीमा कहिले कसले सोचेको हुन्छ होइन।
हजुर।
तिम्रो जस्तो कथा मेरो पनि, तिम्रो जस्तो व्यथा मेरो पनि, तर तिमी कहाँ छौ म कहाँ।
हेलो नमस्ते, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल जुन भिजन इन्टरटेनमेन्टमा। सदा चाहिँ आज पनि हामीसँग एकजना यस्तो गायक हुनुहुन्छ जसले 2058 सालदेखि नेपाली सङ्गीतलाई प्रत्यक्ष रूपमा योगदान दिँदै आउनुभएको छ। 2063 सालमा पहिलो गीत एल्बम why निकालेर नेपाली सङ्गीत परिवारमा उपस्थित जनाउनुभएका गायक, नेपाली सङ्गीतले स्टेज तताउँदै देश तथा विदेशमा विभिन्न साङ्गीतिक कार्यक्रमहरू गर्नु भइसकेका एकजना यस्तो गायक आज हामीसँग हुनुहुन्छ। यही कोरोनाको महामारीको बिचमा हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो स्टुडियोसम्म आइदिनु भएको छ। उहाँ हुनुहुन्छ गायक तथा सङ्गीतकार षडज लिम्बु साम्बाहाम्फे। हामी अब उहाँलाई स्वागत गर्नेछौँ। षडजजी, स्वागत छ तपाईँलाई।
नमस्कार, यस जुन भिजन इन्टरटेनमेन्ट हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म षडज लिम्बु साम्बाहाम्फेको नमस्कार भन्न चाहन्छु।
अनि 2064मा पहिलो एल्बम निकाल्नुभयो, अनि त्यसपछि बिचमा अलिकति हराउनु पनि भयो, अनि 2017-18मा फेरि गीत निकाल्नुभयो।
हजुर हजुर, ग्यापिङ भयो। हजुर,
कसरी चल्दैछ साङ्गीतिक यात्रा?
त्यही हो, नेपाली सङ्गीत क्षेत्र अहिले यो कोभिड-19ले गर्दा होइन अलिकति हरेक कुरामा समस्या आइरहेको छ। अब साङ्गीतिक फिल्ड मात्र नभनौँ, हरेक क्षेत्रमा पनि यो कोभिड-19ले गर्दा एकदम सबै कुरामा असर पारिरहेको छ संसारलाई नै। अब यसकै बावजुद पनि सङ्गीत सिर्जना गर्ने काम चाहिँ भइरहेको छ।
अनि अब हामी दर्शकहरूलाई तपाईँको बाल्यकालको छोटो कुरा जोड्छौँ है, त्यसले चाहिँ कार्यक्रमलाई मिठास पनि ल्याउँछ।
हजुर,
बाल्यकाल कसरी बित्यो?
मेरो खास जन्म चाहिँ मेरो भारतमा भएको हो होइन। मेरो बाबा इन्डियन आर्मी हुनुहुन्थ्यो, त्यही भएर मेरो जन्म चाहिँ भारतमा हो।
हजुर
म 7-8 वर्षपछि चाहिँ म नेपाल आएको।
हजुर
त्यसपछि मेरो पुर्खौली मेरो पास्टर भनौँ न, मेरो गाउँ पास्टरमा मेरो एजुकेसन शिक्षा दीक्षा त्यहीँ एसएलसीसम्म त्यहीँ।
हजुर।
त्यसपछि एसएलसी पश्चात चाहिँ म काठमाडौँमा साङ्गीतिक फिल्डमा सङ्घर्षरत छु भनौँ न।
अनि इन्डियन आर्मीको छोरा, एकजना आर्मीको छोरा होइन, सङ्गीत क्षेत्रमा कसरी मन लाग्यो?
यस्तो अब सङ्गीत भन्नाले कस्तो भनेको अब अलिकति त्यही हो, अब हुन्छ नि गाउँघरमा हुन्छ अब देउसी भैलो यस्तो कार्यक्रम हुन्छ नि स्कुले अवस्थामा सानो बच्चा त्यस्तो बाल्यकाल अवस्थामा त्यही देउसी भैलो कार्यक्रम गर्दा यसो अलिकति बाजागाजा होइन, म सानोमा मादल बजाउँथेँ, म गाउँदिनँ थिएँ सानोमा, मादल बजाउँथेँ अनि अलिअलि बाँसुरी बजाउँथेँ।
प्रोग्रामहरू, नाच। हजुर हजुर
त्यही हो, अब अग्रज दाई काकाहरूले चाहिँ देउसी भैलो खेल्न जाँदा चाहिँ अब मादल अलिक म सानोमा मादल अलिक राम्रो बजाउँथेँ र मलाई देउसी भैलोमा मादल बजाउन लान्थेँ क्या।
हजुर हजुर।
अनि त्यसरी बाजा बजाउँदै गर्दा गर्दा पछि अनि त्यसपछि म क्लास 8 पुगेपछि मात्र मैले गिटार छुएको होला सायद फर्स्ट लाइफमा, तर पहिला चाहिँ मादल बजाउँथेँ।
अनि वाद्यवादकतिर लाग्नु भएन, गीत गाउनतिर लाग्नुभयो?
म अलिकति गाउन म एकदम लजालु स्वभावको थिएँ क्या सानोमा पनि, झन् एसएलसीसम्म पनि भनौँ न अलिकति बजाउँथेँ, तर म गाउन लजाउँथेँ क्या।
हजुर
तर गाउन मलाई मन पर्थ्यो तर म बजाउँदिनँ थिएँ कहिले पनि। अनि पछि पछि एसएलसी पश्चात चाहिँ होइन, म हुन त क्लास 8देखि नै मैले गिटार अलिअलि छुन थालेको थिएँ सेल्फ, मतलब मेरो क्लास गिटारको मेरो गुरु को पनि हुनुहुन्न।
हजुर
अनि छुँदा छुँदा पछि अनि अरूको गीतमा अरूले गाएको यसो बजाइदिन्थेँ कि, अनि पछि म खास गुनगुनाउँथेँ तर अरूले सुन्ने चाहिँ गाउँदिनँ थिएँ क्या, लाज लाग्थ्यो क्या।
हजुर।
अनि पछि एसएलसी पश्चात चाहिँ अनि म यसो गाउँदा चाहिँ गाउँदा त हुन्छ, ट्राई गर न, ट्राई गर न, साथीभाइको हौसला ट्राई गर न भनेपछि खासमा सिङ्गिङमा प्रवेश गरेको।
हजुर। अनि इन्डियन आर्मीको अब प्राय मङ्गोलियन फेसहरूलाई चाहिँ होइन, जन्मेदेखि नै यो चाहिँ आर्मी बन्छ है भन्ने एउटा हुन्छ नि त।
हजुर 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 हजुर
अनि तपाईँको त अझ बाबा पनि आर्मी नै, अनि रोकटोक आएन?
हजुर। पहिला त यस्तो भन्थ्यो नि, अब आर्मी हुनुपर्छ, खालि जहिले पनि आर्मी हुनुपर्छ, भर्ती हुनुपर्छ मात्रै भन्ने। तर ट्राई पनि गरेको मैले, ट्राई पनि गरेको मैले होइन।
ए हजुर।
ब्रिटिस आर्मी ट्राई गरेँ, इन्डियन आर्मी ट्राई गरेँ, ब्रिटिस आर्मी ट्राई गरेँ, नेपाल पुलिसको असैमा ट्राई गरेँ।
ए आहा,
असैमा चाहिँ म अलिकति यस्तो अलिकति यो नेपालको त्यो द्वन्द्वकालीन अवस्थाले गर्दा चाहिँ म असै भइसकेको, तर म गइनँ।
जानु भएन।
अनि त्यतिखेर एकदम क्रिटिकल अवस्था थियो, म असैमा ट्राई गरेँ। ब्रिटिस आर्मी फेल हुने बित्तिकै म असैमा ट्राई गरेको हो।
अनि घरबाट चाहिँ कस्तो प्रतिक्रिया आउँथ्यो तपाईँ गायक भइसकेपछि?
पछि अलिकति अलिकति होइन एल्बम निकालिसकेर यसो टिभीमा यसो प्रोमोहरू गीत बज्दा चाहिँ गाउँघरमा ए केटो पनि यसो गाउने गाइने गीत गाउने केटो भएछ यस्तो भन्ने प्रतिक्रिया आउँथ्यो भनौँ न बाबा आमाबाट, जस गाउँदो रहेछ अलिअलि यस्तो भन्ने कुरा आउँथ्यो।
हजुर हजुर। अनि पहिला सबैभन्दा सुरुमा स्टुडियोमा गाउनुभयो कि तपाईँ कुनै साङ्गीतिक कार्यक्रमहरूमा गाउनुहुन्थ्यो?
पहिला त देउसी भैलो, त्यसपछि चाहिँ म कलेजहरूमा, कलेजको welcome प्रोग्राममा त्यतिखेर मैले रेकर्ड गरेको थिइनँ।
कलेजमा उहीँ उहाँ गाउँमै हुँदाखेरि?
होइन, मेरो आफ्टर एसएलसी मेरो सबै यता काठमाडौँमै हो, त्यही भएर कलेजको welcome प्रोग्रामहरूमा गाइन्थ्यो, बजाइन्थ्यो।
ए काठमाडौँमै। हजुर। कुन कलेज पढ्नुभयो?
मेरो पहिला आरआर, मेरो सिएलआरआर, अनि त्यसपछि त्रिचन्द्र कलेज।
हजुर। त्यहाँ त प्रोग्रामहरू भइरहन्छ होइन?
त्यहाँ चाहिँ यसो welcome प्रोग्रामहरू हुन्थ्यो क्या त्यतिखेर चाहिँ गाजा।
त्यतिखेर गाएको गीत याद छ तपाईँलाई, प्रोग्राममा गाएको गीत?
मलाई याद छ, मलाई मजाले याद छ। मेरो welcome प्रोग्राममा मैले एउटा पुरानो the Himalayans ब्यान्डको त्यो मुसु मुसु हाँसिदेऊ नलैले भन्ने त्यो चाहिँ लाइभ हाम्रो केटा ग्रुपहरूबाट हामीले गाएको थियौँ होइन।
हजुर।
त्यो चाहिँ अरूको सङ भनौँ न, अहिले भन्दा कभर भनौँ न, अहिले त्यतिखेर त कभर भन्थेन, अहिले चाहिँ कभर सङ।
अर्को कभरसँग। हजुर, त्यो अहिलेको जमाना।
त्यतिखेर चाहिँ स्टेजमा त्यो गाना गाएर स्टेजमा म गएको थिएँ है।
हजुर
त्यस बजाउनु पश्चातै, बजाउनु त म पहिल्यै पनि लिम्बूको भाषा भाषी गीतहरूमा होइन यसो लाइभ प्रोग्राम हुँदा म यस्तो देउसी भैलो काठमाडौँमा खेल्दा बजाइदिन्थेँ क्या गिटार।
हजुर।
तर बजाएर मतलब गाएको चाहिँ मेरो कलेजमा त्यो चाहिँ फर्स्ट हो। त्यसपछि अनि आफ्नै सङ गाएको चाहिँ मैले त्यो चाहिँ त्यही कलेजकै कार्यक्रम भनौँ न, ताचर कलेजकै कार्यक्रममा त्यो चाहिँ मेरो लाइफको पहिलो गाना चाहिँ मैले त्यहाँ चाहिँ मेरो ट्र्याक रेडी भएको थियो, तर मैले भोकल गरेको थिइनँ।
गीत चाहिँ आएको थिएन बजारमा।
ट्र्याक रेडी भएछ, त्यो ट्र्याक लगेर मैले ल तिमी पनि एउटा गाउन भनेर भाइले मतलब दाइहरूले चान्स दिएको थियो क्या।
हजुर हजुर।
त्यतिखेर राम्रो अग्रज सिनियर कलाकारहरू आउनुभएको थियो।
आफै लेख्नुभएको गीत थियो?
त्यो होइन, त्यो गीत चाहिँ आदरणीय गोपाल योन्जन सरको जेठो छोरो भनौँ न, निर्वाण योन्जन दाइले लेख्नु भएको थियो, म्युजिक कम्पोज उहाँकै थियो।
हजुर। ए निर्माण योजना। हजुर
त्यो गाना चाहिँ जस्ट एरेन्ज भइसकेको थियो, तर मैले भोकल गरेको थिइनँ। जस्ट ट्र्याक मैले ट्र्याकमा प्र्याक्टिस गर्थेँ त्यतिखेर, तर मैले भोकल रेकर्ड गरेकै थिइनँ।
हजुर।
अनि त्यो गाना चाहिँ मैले ताचल कलेजमा चाहिँ स्टेजमा ट्र्याकमा त्यो दिन मलाई याद छ।
त्यो दिन याद छ? यो गीत सुन्न मिल्छ?
मिल्छ यो गीत। यो गीतको अलिक सानो एउटा किस्सा छ, रमाइलो।
हजुर, सुनाउन।
यो मैले अरू कुनै पनि यस्तो च्यानल इन्टरभ्यूमा भनेको थिइनँ।
हजुर।
त्यो मेरो जिन्दगीको पहिलो गीत स्टेजमा आफ्नै गीत गाएको थिएँ।
आफ्नै गीत। हजुर हजुर
अनि प्लस त्यो मेरो लाइफको पहिलो, जिन्दगीको पहिलो अटोग्राफ भन्छ नि, त्यो मलाई दिएको याद छ।
हजुर।
तर मैले त्यो अटोग्राफ दिँदा कसलाई दिएँ याद भएन, फिमेलहरू बहिनीहरूको हुनुहुन्थ्यो। गाइसकेपछि पश्चात अटोग्राफ दिनुहोस् न भनेर आइरहेको थियो।
तपाईँ स्टेजमा मात्रै गाउनुहुन्थ्यो, गायक बनिसक्नु भएको थिएन, मतलब रेकर्ड भएको थिएन कुनै गीत?
थिएन, थिएन होइन, लिम्बू गीत चाहिँ भएको थियो, लिम्बूहरू त कलेक्सन भएको थियो, नेपाली चाहिँ कुनै रेकर्ड भएको थिएन।
हजुर, भएको थिएन, त्यही पनि अटोग्राफ लिनलाई आउनुभयो।
त्यतिखेर गाइसकेपछि मलाई अचम्म लाग्यो होइन, अनि अटोग्राफ दिनुहोस् न भन्दै मलाई पछ्यायो क्या। अनि मैले त साथी र म चाहिँ के गर्ने, अटोग्राफ दिनु, अनि मैले साथीलाई के गर्ने भन्दा होइन नामसाम यसो नाम लेख न भन्थ्यो क्या।
हजुर
मलाई त्यो डट पेन साथीको मागेर त्यो लेखेको मलाई एकदम सपना जस्तो क्या, मैले के लेखेँ लेखेँ आत्तिएर हुन्छ नि, नर्भस भएर।
हजुर
अब जिन्दगीमा कहिले कसले सोचेको हुन्छ होइन, रेकर्डै गरेको थिएन।
हजुर।
अटोग्राफ दिनुहोस् न भनेर आएको थिएँ ताचर कलेजको, मलाई अझै याद छ।
ल सुनाउ न त यो गीत होइन।
त्यो गीत एक लाइन सुनौँ है त।
हुन्छ।
यो गीतको शब्द सङ्गीत निर्माण योजन दाईको, मान्छे मलाई तिम्रै नामले भन्ने गीत है त।
हजुर। तपाईँको पहिलो अटोग्राफ।
हजुर, यो गीत चाहिँ अलिक आधुनिक टाइपको थियो है।
हजुर।
मान्छे मलाई तिम्रै मान्छे मलाई तिम्रै नामले चिन्ने भइसके, सायद तिमीलाई थाहा नहोला, सायद तिमीलाई थाहा नहोला, मेरो मुटु तिम्रै प्यारमा चल्ने भइसक्यो। मान्छे मलाई तिम्रै नामले चिन्ने भइसके।
धेरै पुरानो यो, कति कति भयो मैले नआएको, यो धेरै पुरानो गाना।
वाह वाह वाह, कति मिठो स्वर, शब्द पनि धेरै राम्रो। अनि कलेज लाइफमा प्रेम कतिको गर्नुभयो? हजुर,
प्रेमको सवालमा अब मतलब यस्तो अब कति आफूले हेरेकोले कसैले नहेरे होला, कतिलाई हामीलाई हेरे होला होइन, त्यस्तो भइरहन्छ नि।
कतिको भन्दा पनि प्रेम गर्नुभयो गर्नु भएन? हजुर हजुर,
अब अलिकति टिनेजमा अलिकति ट्र्याक्सन त
होइन मतलब एउटा हुन्छ नि यस्तो यही गीत सुनेर चाहिँ टोलाउने खालको सिचुएसन कतिको आयो?
मनै मनमा रह्यो भनौँ न, एक्सप्रेसन गर्न सकिएन हुन्छ नि, कति भावनाहरू मनैमा रहे, पोख्न सकिएन भनौँ न, एक्सप्रेसन गर्न सकिएन, गीतको माध्यमबाट पोखियो भनौँ न।
हजुर हजुर, पोख्न सके। अनि षडज सर, यति मिठो आवाज थियो, तपाईँ बजाउनु मात्रै हुन्थ्यो होइन, प्रेरणा कसलाई दिन चाहनुहुन्छ गायक हुनुमा?
हजुर,
घरबाट त आर्मी बन पुलिस बन भन्नुहुन्थ्यो होइन,
प्रेरणा त्यस्तो घरबाट त यस्तो कसै फ्यामिलीबाट त गीत गाउनु यस्तो कोही थिएन। म एकदम प्रेरणाको मेन स्रोत भनेको चाहिँ न, म चाहिँ एकदम साथीभाइहरू नै भन्छु क्या, साथीभाइहरू नै हुन्छ नि। अब एटमोस्फियर गाउँको, कलेजको, स्पेसली गाउँको त नभनौँ, गाउँमा त गाउँदैन थिएँ म, कलेज स्पेसली कलेजका क्या,
गाउँको साथीभाइ कलेजको? हजुर हजुर
गाउनुपर्छ, गाउँदा राम्रो छ, तैँले तेरो रेकर्ड गर न, राम्रो गाना भने साथीभाइ नै हो, किन कलेजको साथीभाइ क्या, कलेजको अलिकति माहौल हुन्छ नि केटाहरू, त्यतिखेर एकदम नेपाली सङ्गीत किसिमको त्यतिखेर ब्यान्डहरू खोल्ने एकदम थियो नि त होइन, त्यतिखेर अब एकदम हुन्छ नि, त्यतिखेर साथीभाइले नै मलाई प्रेरणा दिने क्या, गाउनु गाउनु राम्रो छ, राम्रो ट्राई गर न भन्ने क्या।
हजुर, हुन्छ, हजुर, हजुर।
स्टेज प्रोग्राममा गाइसक्यो भने न मैले तपाईँलाई अघि कलेजको
अनि तपाईँले पहिलो गीत चाहिँ यही रेकर्ड गराउनु भयो
रेकर्ड त मैले लिम्बू गीत रेकर्ड गराएको, तर स्टेजमा गएको चाहिँ अनि त्यसपछि यो चाहिँ मेरो पहिलो why load why एल्बममा समावेश भएको गीत, यो सँगै अरू गीतहरू पनि थिए मेरो।
होइन? मतलब नेपाली गीत। हजुर, 2064मा वाइ निकाल्नु भयो होइन?
रेकर्ड त यो त 63 रेकर्ड भएको हो, तर पछि सबै कलेक्सन गर्दा टाइम लागेर एल्बम लन्च चाहिँ मैले 64 मात्रै गरेको हो।
64मा गर्नुभएको। अनि गीत नआउँदाखेरि होइन, नेपाली गीत नआउँदाखेरि गाउँ जाँदाको तपाईँको अवस्था र गीत निस्किसकेपछि गाउँ जाँदा कस्तो फरक पाउनुहुन्थ्यो?
त्यसै फरक नि, अब यहाँ चक्का हुन्छ नि घुम्ने घुम्ने चक्कामा चक्का यस्तो रेडी भएर पुरा प्याक गरेर गाउँतिर लगेर गाउँमा बाँड्छ नि, त्यतिखेर पुरा एल्बम कभरमा फोटो देखेको होइन, कति फरक हुन्छ नि त्यतिखेर त।
हजुर हजुर हजुर
त्यतिखेर त मैले टिभीमा मात्रै हेर्न पाउँथेँ है, एउटा चक्कामा फोटो देख्दा नि कस्तो हुन्थ्यो क्या त्यतिखेर। त्यहाँ झन् त्यही माथि सिडी, थोरै पिस सिडी, धेरै पिस घुम्ने चक्का।
हजुर,
म गाउँ जानुभन्दा पहिला नै गाउँतिर पठाइदिएको थियो नि त हामीले, गाउँमा प्रचार प्रचार गरेर स्कुलतिर हुन्छ नि अब गाउँतिर।
ए हजुर हजुर, रेडियो टिभीमा बज्थ्यो तपाईँको गीत?
त्यतिखेर बज्थ्यो नि, एफएमहरूमा बज्थ्यो, टिभीमा प्रोमोहरू बज्थ्यो।
हजुर, कतिको गाह्रो हुन्थ्यो आफ्नो नयाँ न्यु कमर्सलाई चाहिँ गीतहरू बजाउनलाई?
त्यतिखेर प्रोमो बजाउनु चलन थियो एकदम, त्यतिखेर एकदम एफएमको एकदम जगजगी थियो भनौँ न, एफएम एफएम भनेपछि सबैले एफएम सुन्ने, गाउँ गाउँमा एफएम है, टोटल नभनौँ त्यस जिल्लामा एउटा दुइटा एफएम होइन, अब केन्द्रको एफएम फरक, टिभी त झन् एकदम डेन्जर, टिभी त झन् इम्पोर्टेन्ट भनौँ न।
हजुर हजुर
टिभीमा एकचोटि गीत बजेको कति धेरै मूल्य हुन्थ्यो क्या, एकचोटि गीत बजेको सबैको 7 दिन 15 सम्म त्यसको चर्चा भइरहन्थ्यो र गीत यो मैले देखिरहेको थिएँ, यो कार्यक्रममा चर्चा भइरहन्थ्यो क्या त्यतिखेर।
हजुर। त्यतिखेर तपाईँले वाइ एल्बममा 64मै भिडियो रेडी गर्नुभएको थियो?
हो हो हो,
अनि त्यसपछि टिभीमा पनि पक्कै पनि बज्यो होइन?
मैले भिडियो मेरो 64को भिडियो बनाएको छु मेरो।
अनि कहिलेकाहीँ हिँड्दाखेरि तपाईँलाई कसैले चिनेर यो त गायक पो त भनेर त्यस्तो केही अविस्मरणीय क्षण छ?
हजुर, त्यो चाहिँ अब यस्तो हुन्छ होइन, अब त्यतिखेर गाउँघरतिर चाहिँ छ, यहाँ यता बजारतिर भन्दा पनि
गाउँ, हजुर, बजारमा त न्यु कमर्सलाई अलिकति गाह्रो हुन्छ होइन, गाउँतिर चाहिँ।
गाउँतिर चाहिँ मेलातिर चाहिँ फल्ना यसो फल्ना यसो रे नि भनेर मेलातिर हुन्छ नि, ठुलो कार्यक्रममा गएको बेला चाहिँ त्यस्तो चाहिँ हुन्थ्यो।
हजुर। अनि कन्सर्ट धेरै ठाउँमा गर्नुभयो नेपालमा, बाहिर पनि जानुभयो होइन?
नेपालमा चाहिँ विदेशमा चाहिँ म एक ठाउँ गएको छु, म हङकङ गएको थिएँ 2015मा गएको थिएँ हङकङ।
हजुर, कहिले जानुभयो? 2015मा। हजुर, त्यतिखेर हाम्रो तिनपाने गीतहरू निस्किसकेको थियो होइन?
हजुर, ठ्याक्कै तिनपाने भिडियो निस्किसकेको थियो, तिनपाने निस्केपछि गएको म।
Why reloaded, Why रिलोडेडको एउटा गीत सुनाउन त।
White loaded.
Why रिलोडेडको गाना, त्योभन्दा पहिला वाइको एउटा सुनौँ न।
हजुर हुन्छ ल, हुन्छ।
मेरो जस्ट त्यो चाहिँ किन सुनाएको भने मेरो लाइफको पहिलो अफिसियल म्युजिक भिडियो भएको नाताले।
ए हस्, हुन्छ हुन्छ।
त्यो
तिम्रो जस्तो कथा मेरो पनि, तिम्रो जस्तो व्यथा मेरो पनि, तर तिमी कहाँ छौ म कहाँ, जहीँ तहीँ शून्यता। भावीले नै कोरेको थियो कि हामी बिचको भिन्नता। तिम्रो जस्तो कथा मेरो पनि, तिम्रो जस्तो व्यथा मेरो पनि, तर तिमी कहाँ छौ म कहाँ, जहीँ तहीँ शून्यता। भावीले नै कोरेको थियो कि हामी बिचको भिन्नता।
Thank you.
वाह वाह, कति मिठो गीत, कति मिठो स्वर है।
यस गीतको शब्द सङ्गीत चाहिँ शब्द अरुण तिवारी, सङ्गीत विक्रम थापा दाईको।
अनि म त तपाईँको यो गीत सुनेर त थप डबल फ्यान भएँ।
Thank you, thank you.
अनि यो फर्स्ट म्युजिक भिडियो भन्नुभयो होइन तपाईँले?
मेरो official first music video मेरो।
Official first music video. कतिको गाह्रो थियो त्यतिखेर म्युजिक भिडियोहरू बनाउनलाई?
त्यतिखेर गाह्रो थियो नि, किन भन्दा त्यतिखेर यस्तो क्यामेराहरू पनि थिएन क्या, डिजिटल आएको थिएन क्या त्यतिखेर चाहिँ, डिजिटल क्यामेराहरू नै थिएन भनौँ न त्यतिखेर।
हजुर,
यो अहिले यसरी छ नि थिएन त्यतिखेर, सब रिल सबै रिलमा थियो।
4Kदेखि लिएर होइन अहिले
मलाई जहाँसम्म लाग्छ त्यतिखेर खतरा क्यामेरा भनेको यो म्युजिक भिडियो बनाउने फिल्मको बाहेक है, फिल्मको बाहेक बेटा भन्ने क्यामेरा थियो होला मलाई जहाँसम्म यो बेटाले गरेको जस्तो लाग्छ।
हजुर फिल्मको बाहेक
त्यतिखेर टेक्निकल कुरा थाहा भएन मलाई
त्यतिखेर कति खर्च लाग्थ्यो एउटा नर्मल म्युजिक भिडियो बनाउनलाई?
त्यतिखेर। त्यस्तो अहिलेको जस्तो त्यो त्यस्तो त्यो भिडियोहरू पुरा हुन्छ नि, एकदम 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 हुन्छ नि, अहिले पो धेरै छ नि, त्यसरी हुँदैन थियो क्या त्यतिखेर। त्यतिखेर त्यस्तै त्यस्तो त्यसो ड्रोन त परै जाओस्, डिजिटल क्यामेरै आएको थिएन भनौँ न।
ड्रोनदेखि लिएर अहिले हरेक कुरा होइन, लाइटिङहरूदेखि। हजुर
बेटा क्यामेरा थियो राम्रो भने बेटा क्यामेरा थियो पनि रिलमा हुन्थ्यो, यस्तो चक्का भएको हुन्थ्यो, त्यस्तो यस्तो थिएन न, त्यस्तो इजी थिएन भनौँ न, गाह्रै महँगै।
हजुर। अनि म्युजिक भिडियो हाम्रो टिभीहरूमा पनि यो बज्यो होइन, अनि त्यसपछि चाहिँ अब म चाहिँ सङ्गीतमा रमाउन सक्छु है, सङ्गीतले मलाई खाना दिन्छ है भन्ने चाहिँ कतिको लाग्थ्यो त्यो बेलामा?
हजुर त्यतिखेर लाग्दैन थियो, त्यतिखेर त होइन यस्तो हुन्थ्यो। त्यतिखेर नेपाली सङ्गीत यसरी कमर्सियलाइज भएकै थिएन रियली। अहिले सिडी आफूले पुसेल गरेर बिक्री गर्ने होइन, अब राम्रो राम्रो गाना हिट सानो गानाहरू चाहिँ म्युजिक कम्पनीले मास्टर ड्याट नै किनेर उसले बजारमा आफू मार्केटिङ गर्थ्यो।
हजुर,
जस्तै अब 1-2 लाखमा
त्यतिखेर वितरक म्युजिक कम्पनीहरू हुन्थ्यो होइन,
म्युजिक कम्पनी त्यतिखेर यस्तो थिएन,
उनीहरू प्रड्युसर उनीहरू नै हुन्थे।
उनीहरू नै हुन्थ्यो, यस्तो हुन्थ्यो। अडियो चाहिँ आर्टिस्टले प्रायः आफै रेकर्ड गर्थे अडियो चाहिँ।
हजुर
अब त्यसमा दुई चारवटा गाना एक दुईवटा गाना मन पऱ्यो भने चाहिँ कम्पनीले त्यो मास्टर ट्र्याकै किन्थ्यो क्या, जस्तै 1 लाख 2 लाखमा किनिदिन्थ्यो।
हजुर
1 लाख 2 लाखमा त एक्सपेन्सिभमा फल्ना गाना त ट्र्याक त मतलब एल्बम त फल्ना कम्पनी 2 लाखमा किनिदियो भन्ने जस्तो चर्चा हुन्थ्यो त्यतिखेर। अनि त्यहाँबाट म्युजिक कम्पनीहरूले अब त्यो अब ड्याट रेडी हुन्थ्यो होइन मास्टर, त्यो मास्टर भएको त्यसमा म्याक्सिमम् 8वटा गाना हुन्थ्यो, उहाँ सबै उनीहरूले किन्थ्यो, राइटै लिन्थ्यो क्या त्यतिखेर भनौँ न।
हजुर।
राइट लिएपछि उनीहरूले आफै कभर सभर डिजाइन सिजाइन गरेर अनि मार्केटमा आफै पठाउनुहुन्थ्यो।
तपाईँहरूले उनीहरूले पठाउनुहुन्थ्यो, अनि तपाईँहरूलाई चाहिँ एकमुष्ट पैसा दिनुहुन्थ्यो, पछि कति बिक्यो भनेर चाहिँ
होइन त्यो चाहिँ कति कति बिक्यो भनेर त्यो कभरहरूमा साइन के के गर्न आउँथ्यो।
जस्तै तपाईँको सकिएपछि फेरि।
कभर चाहिँ हामीसँग हुन्थ्यो अनि साइन गर्नु आउनुहोस् भन्थ्यो होइन।
ए हजुर,
त्यतिखेर पुरा साइन गरेको चक्का चाहिँ बजारमा।
जस न्याय थियो त्यतिखेर सङ्गीतकर्मीहरूलाई।
त्यतिखेर कति न्याय थियो होला कति त्यो त अब
अनि कतिको पुगेको थियो?
त्यतिखेर त कहाँ पुग्नु नि, एउटा एक त सोख रहर पनि हुन्थ्यो, कमर्सियल रूपमा थिएन, अब गीतै गरेर त भन्ने त कुरै थिएन नि।
हजुर,
औँलामा गर्ने आर्टिस्टहरू त्यतिखेर कमर्सियल थिएन, एकदम गाह्रो थियो।
अनि सङ्गीत सिक्नु पनि भयो, क्लास लिनुभयो?
हजुर मैले क्लास लिएँ, मैले मेरो हुन्छ नि मैले यो गिटार क्लास चाहिँ होइन, मैले भोकल क्लास चाहिँ आदरणीय गुरु प्रकाश गुरुङ सरसँग 3 वर्ष लिएँ।
हजुर, 3 वर्ष लिनुभयो।
त्यस
शास्त्रीय सङ्गीतै गर्नुभयो कि नर्मल?
उहाँले पनि जस्ट क्लासिकल म्युजिक सिकाउनुहुन्थ्यो, सेमी क्लासिकल भनौँ जस्तो लाग्छ त्यतिखेर होइन।
हजुर हजुर
अनि त्यस पश्चात मैले प्रभुदास ढकाल सरसँग 1 वर्ष क्लास लिएँ।
हजुर, 1 वर्ष लिनुभयो। क्लास लिएपछि निकालेको म्युजिक गानाहरू कि अगाडि नै निकालेर अनि फेरि अब चाहिँ म क्लास लिन्छु?
अँ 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 म जस्ट क्लास पनि लिन्थेँ होइन, क्लास पनि लिँदै थिएँ।
हजुर हजुर
अनि त्यस 3 वर्ष पश्चात मात्रै मैले खास एल्बम निकालेँ हो। तर क्लास लिँदै मैले 3 वर्षपछि चाहिँ मैले अब चाहिँ सरहरूले रेकर्ड गर्दा हुन्छ, गर्दा हुन्छ, अब रेकर्ड पनि गर्दै गर्नु, सिकेर मात्रै हुँदैन, रेकर्ड पनि गर्नुपर्छ, अलिकति स्टुडियोको एटमोस्फियर पनि बुझ्नुपर्छ, रेकर्ड गर्नुपर्छ, अनुभव हुन्छ भन्नुहुन्थ्यो।
हजुर।
त्यो भएर
अनि षडज सर, त्यतिखेरको नेपाली सङ्गीत र अहिलेको नेपाली सङ्गीतमा कतिको फरक पाउनुहुन्छ?
धेरै फरक छ नि, एकदम भास्ट डिफ्रेन्स छ।
फास्ट।
त्यतिखेर सङ्गीत एकदम सुन्न कानको लागि हुन्थ्यो क्या सङ्गीत त्यतिखेर, मिठास कानको लागि हुन्थ्यो सङ्गीत त्यतिखेर होइन।
हजुर हजुर
स्पेसली आँखा बन्द गरेर घरमा त्यतिखेर सबैको घरमा साउन्ड सिस्टम हुन्थ्यो, नभए पनि सानो वकम्यान थाहा छ हो, वकम्यान सिडी प्लेयर हुन्थ्यो क्या त्यतिखेर।
हजुर। वाकम्यानसम्म हुन्थ्यो। हजुर
मजाले हेडफोन लगाएर मजाले सुन्थेँ यसरी क्या त्यतिखेर। घरमा अलिक अलिक पैसा हुनेहरूको राम्रो त्यो 3 पिस साउन्ड सिस्टमहरू होइन, 5 in 1 साउन्डहरू जोडेर सुन्थेँ त्यतिखेर।
हजुर।
मजाले सिडी लगाएर घरमा टक्क फल्ना गीत कस्तो रहेछ भने पुरा प्ले गरेर सबै गाना सुनेर टक्क सुनिन्थ्यो क्या, त्यसरी प्रतिक्रिया पाइन्थ्यो हो।
पाइन्थ्यो।
त्यो किसिमले त्यो जमाना राम्रो थियो होइन, त्यो स्पेसली कानको लागि सङ्गीत त्यतिखेर। पछि समयअनुसार परिवर्तन हुँदै अब हेर्ने म्युजिक भिडियो अहिले त यस्तो अहिले त सबै एकदम डिजिटल भइसकेपछि अहिले
भिडियोको लागि, म्युजिक भिडियोको लागि चाहिँ सङ्गीत हुने जमाना आउन थाल्यो होइन। अनि अब तपाईँको अर्को एउटा गीत सुन्न बेला भइसकेको छ होइन।
म अर्को गाना चाहिँ यो मेरो वाइ रिलोडेडबाट तिम्रो सम्झनाले होइन, यो गीतको पनि शब्द सङ्गीत अरुण तिवारी दाईको हो।
हजुर हजुर हजुर
शब्द अरुण तिवारी, सङ्गीत विक्रम थापा दाईको।
हजुर
यो गाना चाहिँ मेरो म्युजिक भिडियो आएको छ भाइब क्रिएसनबाट।
हजुर।
यस गीतको एरेन्जमेन्ट चाहिँ विजयेश्वर तन्तुकार दाईले गर्नुभएको। यसको म्युजिक भिडियो छ तिम्रो सम्झनाले है त, एक लाइन।
हुन्छ, दुई लाइन एक लाइन सुनाउन त ल भइसकेको छ।
तिम्रो सम्झनाले फेरि सताउँछ मलाई किन हर पल तिम्रो यादमा मुटु मेरो जल्छ किन, तिम्रो सम्झनाले फेरि सताउँछ मलाई किन।
Thank you,
वाह वाह, धेरै मिठो गाइदिनु भयो है। तपाईँको साँच्चै भोइस एकदम युनिक छ होइन, semi क्लासिकल गीतहरू हुन्छ नि अब।
thank you, धन्यवाद। हजुर हजुर,
अनि किन यति थोरै गीत मात्रै निकाल्नु भएको तपाईँले, बिचमा कहाँ हराउनु भएको थियो?
मेरो पहिलो होइन, मेरो पहिलो एल्बम पश्चात भनौँ न, वाइ पश्चात चाहिँ मलाई एकदम म्युजिकमा कस्तो कस्तो लागेको थियो क्या, फ्रस्ट्रेसन त नभनौँ होइन, ए म्युजिक हुँदैन के हो, अब त्यही देशको कन्डिसन त्यही होइन, देशको कन्डिसन थियो, देशको कन्डिसन पनि यस्तै थियो, हुँदैन के हो जस्तो लाग्ने क्या।
पढाइले छेकेको थियो? हजुर हजुर हजुर, त्यस्तो अवस्था नै आयो। हजुर।
अब म घरबाट पनि ल तेरो रहर पुरा भयो, एल्बम गाइसकिस्, भिडियो बनाइस्, अब पैसा कमाउन जानुपर्छ, विदेश जानुपर्छ भने एकदम हुन्छ नि आउने क्या सल्लाह, टर्चर त नभनौँ, अब यसो गर्नुपर्छ हुँदैन, त्यो रहर पुरा गरिस्, भिडियो बनाइस्, गीत सित गाइस्, अब चाहिँ
अँ अब जब गर बिजनेस। हजुर। तर आफूलाई चाहिँ कन्सर्ट गर्न विदेश जान रहर हुन्थ्यो होइन?
अनि विदेश जा, अब पैसा कमाउनुपर्छ यसो भन्ने हुन्थ्यो होइन।
हजुर
त्यसपछि चाहिँ झन्डै झन्डै म दुई वर्ष झन्डै 2.5 जति मैले ग्याप गरेँ, टोटली म्युजिक ग्याप गरेर धन्नै विदेशको प्रोसेसमा थिएँ।
हजुर।
धन्न भिसा लागेन र गइनँ भनौँ न,
अहिले नेपाली सङ्गीतलाई योगदान दिइराख्नु भएको छ होइन?
त्यस्तो भिसा लागेन, म विदेश गइनँ धन्न। अनि त्यसपछि मात्रै वाइ रिलोडेडको लागि चाहिँ मैले मेरो गाना पिरतीले होइन हजुर फेरि म कमब्याक आफ्टर 2 वर्ष 2.5 वर्ष पछाडि फेरि मैले कमब्याक चाहिँ पिरतीले होइन हजुर भन्ने आफ्नै शब्द सङ्गीतमा मैले
हजुर। यो गीत मलाई पनि एकदमै मनपर्छ क्या, एउटा डान्सिङ सङ होइन।
यो गीतले नै मलाई फेरि कमब्याक पनि गरायो दर्शक श्रोता माझ पनि।
हजुर। लु न अब।
अनि प्लस यसले नै अलिकति देश विदेशतिर यसो प्रोग्रामतिर जाने माहौल पनि सायद यही गीतले मलाई बनायो। किन मेरो पहिला गाना सब सेन्टिमेन्टल थियो कि, म पहिला सुरुमा यो चाहिँ अलिकति स्टेजमा रोमान्टिक डान्सिङ पनि छ, अनि प्लस अलिकति हुन्छ नि अवेरनेस भनौँ न, थोरै अवेरनेसका गीत छ।
हजुर हजुर। यो चाहिँ डान्सिङ सङ छ, रक सङ। हजुर हजुर।
त्यही भएर यो गीतले नै मलाई अलिकति कमब्याक गराएको हो।
हुन्छ, सुनाउ न त हामी।
अनि मलाई ल एक लाइन है त, यो गाना पनि म्युजिक भिडियो बनेको छ।
हजुर
यो गानाको शब्द सङ्गीत मेरै है, एरेन्जमेन्ट चाहिँ गोपाल प्रसाद दाईको है।
हजुर।
एक लाइन त।
हुन्छ।
तिले होइन हजुर, हो मलाई तिन पानीले जोगी बनायो, हो मलाई तिन पानीले जोगी बनायो। पिरतीले होइन हजुर, हो मलाई, हो मलाई, हो मलाई तिन पानीले जोगी बनायो, हो मलाई तिन पानीले जोगी बनायो, हो मलाई डडुवाले जोगी बनायो, हो मलाई छनुवाले जोगी बनायो, हो मलाई मापसेले जोगी बनायो।
Thank you.
वाह वाह वाह। ए
मेरो कमब्याक गरेर गाना त्यो मलाई असाध्यै मनपर्छ एक किसिमले रोमान्टिक भएर।
हजुर।
मलाई किन किन यो गानाले नै अलिकति
अनि रियल लाइफमा चाहिँ तिन पानीले कतिको जोगी बनाएको छ तपाईँलाई?
अब नराटी भन्नुपर्दा होइन, हुन्छ नि, नराटी भन्नुपर्दा कहिलेकाहीँ मौसम मतलब भनौँ न ओकेजनल रूपमा तिन पानी चेन्ज गरेको बेला नराटी भन्नु किन ढाँट्ने होइन, लिने गर्छु, तर एकदम अलिकति लिमिटेड, अलिकति होइन जोगेर होइन, अलिकति लिमिटेड रूपमा।
हजुर। मौसमले च्यालेन्ज गरेको बेला। हजुर। जोगी हुने गरी होइन। अनि यो गीत त मलाई कस्तो कस्तो लाग्छ, पहिला नै सुनेको, म त कलेज पढ्दाखेरि पनि सुनेको पहिला, मसँग नि वाकम्यान थियो होइन त्यतिखेर।
हजुर।
अनि पिरतीले होइन तिन पानीले चाहिँ जोगी बनायो भन्दाखेरि कस्तो अचम्म लाग्थ्यो क्या, मान्छे चाहिँ पिरतीले जोगी बनायो भन्छन्, तपाईँले चाहिँ किन त्यस्तो लेख्नुभयो?
यस्तो हो, पहिला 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 चाहिँ पिरतीले होइन तिन पाँच जोगी बनाउँथ्यो।
कसलाई देखेर लेख्नुभयो कि? हजुर।
अहिले चाहिँ अलिकति जमाना उल्टो भएर होला कि अलिकति अहिले चाहिँ तिन पानीले भन्दा पनि पिरतीले चाहिँ मान्छेलाई धेरै जोगी बनाएको यस माहौलहरू सुनिन्छ भनौँ न न्युजतिर।
जो हजुर हजुर गीत हो, त्यही त होइन, र पनि लेख्ने एउटा त हुन्छ नि त काहीँ पोइन्ट होइन, कसैलाई देखेर हो कि के हो कि?
तैपनि एउटा यो गीत हो अलिकति गीत तैपनि अलिकति होइन। यो चाहिँ यो गानाको कम्पोजिसन चाहिँ यसै साथीभाइसँग जमघट ज्यामअप रमाइलो हुन्छ नि, यसो कोही बेला यसो गिटार बजाएर
हजुर। कन्सर्टमा पनि धेरैले यस्तै गीतहरू खोज्नुहुन्छ नि त होइन?
खोज। अहिले चाहिँ माहौल त्यो छ नि त, त्यसरी यो गीत त्यसरी जन्मेको यो गाना चाहिँ साथीभाइसँग यसरी बसेर एक लाइन मलाई यसरी पिरतीले होइन हजुर एक लाइन सुनाउँथेँ, अनि कस्तो लाग्यो भन्दा होइन त्यो गीत गाना अस्तिको गीत गाना भने, अनि त्यसलाई मैले कन्टिन्यू दिएर यो गानालाई भने नि 3 महिनापछि मात्रै कम्प्लिट भएको गाना एक होइन कम्प्लिट पुरा गाना हुन जस्तै, किनभने एक लाइन सुनाउँथेँ होइन, अनि त्यसपछि फेरि ग्याप हुन्थ्यो, साथी यसो रमाइलो भएको अस्तिको गाना थियो नि त्यो एक लाइन सुनाउ न भन्थ्यो क्या, जमघट यसो अलिक ज्यामअप भएको बेला अनि सुनाउँथेँ।
हजुर हजुर। लेख्नलाई 3 महिना लाग्यो। हजुर
अनि साथीभाइलाई कतै लिरिक्स लेख भन्थेँ, साथीभाइले कतै लिरिक्स केही लेख्ने क्या, चित्त नबुझेपछि मैले आफै अन्तरा यस्ता गर्दै गर्दै 3 महिनामा चाहिँ कम्प्लिट चाहिँ भएको भनौँ न, कम्पोजिसन चाहिँ 3 महिना कम्प्लिट भएको गानाको साथीभाइबाटै यो चाहिँ खालि स्पेसली यो चाहिँ मेरो आफ्नै हो।
हजुर। अनि त्यसपछि आफै सङ्गीत गर्नुभयो। अनि यो गीत लिएर तपाईँ कन्सर्टहरूमा नि गयो,
ठ्याक्कै यो गीत पनि भिडियो पनि बनाएँ, त्यसपछि स्याट्टै त्यसपछि अनि ठ्याक्कै हङकङ प्रोग्राम पनि यही गानाले गर्दा।
विमोचन पनि वहीँबाट भएको?
विमोचन त होइन, विमोचन त जस्तो मैले गरेँ युट्युब च्यानलबाट डाइरेक्ट।
मैले एउटा
यो गाना मेरो भाइब्स क्रिएसनबाट छ, मैले मेरो युट्युब च्यानल छैन, पछि निकट भविष्यमा मेरो युट्युबमा म रिअपलोड गर्छु होला।
भाइब क्रिएसनबाट। दर्शकवृन्द, उहाँको युट्युब च्यानल पनि छ, षडज लिम्बु मात्र छैन, साम्बाहाम्फे छैन, षडज लिम्बु छ।
लिम्बू लर्ड छैन,
उहाँको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनभने स्रष्टाहरूको युट्युब च्यानल बाँच्यो भने, स्रष्टाहरूलाई युट्युबबाट केही इन्कम भयो भने हामीले पनि मिठो मिठो आवाज सुन्न पाउँछौँ, मिठो गीतहरू हेर्न पाउँछौँ होइन।
सब्सक्राइब गर्नुहोस् अभियसली 100% 100 पनि सही।
अनि अब अहिलेको नेपालको म्युजिकको कम्पनीहरू होइन कस्तो अवस्थामा छन्?
अहिले त नेपालको म्युजिक कम्पनी त औँलामा गन्नेहरूमा छ होला सायद, म्युजिक कम्पनी छैन, करिब करिब सबैले क्लोज गरिसकेर कसैले युट्युब च्यानल बनाएर गर्दा अहिले छैन।
म्युजिक कम्पनी घट्यो।
अहिले म्युजिक कम्पनी नाम
अनि अहिले लगानी कसले गर्छ त
अहिले लगानी भनेको अचम्म छ। अहिले सङ्गीतमा लगानी भनेको चाहिँ अहिले मैले यो पछिल्लो अवस्थामा देखिरहेको छु, अहिले म्याक्सिमम् गीतकारहरू पो लगानीकर्ता भइसकेका छन् अहिलेको अवस्थामा।
गीतकारहरू? हजुर। अनि अस्ति एउटा मुद्दा पनि आएको थियो होइन, गीतकारले नै लाउनु भएको थियो होइन, गायकलाई चाहिँ ब्लेम आएको थियो नि, कस्तो लाग्छ तपाईँको भ्यू के छ यसमा?
हजुर हजुर। हो हो त्यही नि। अब किन भन्दा अब चाहिँ कस्तो भयो भने अब यो सङ्गीत क्षेत्र पनि एकदम कमर्सियलाइज भयो क्या।
त्यहाँ मैले देखेको थिएँ होइन, एउटाले लगानी गर्छ,
किन भन्दा कमर्सियलाइज भइसकेपछि जसले पनि आफ्नो लगानीको त हुन्छ नि बेनिफिट यसको त माग्छ नि होइन, रोयल्टी, किन उसको त त्यत्रो लगानी भएको छ।
बेनिफिट माग्छ। हजुर। हजुर
त्यही भएर अब कमर्सियलाइज भइसकेपछि त उसले पनि त उसको हिस्सा पाउनुपर्ने त पाउनुपर्छ नि। यो कुरामा म पनि सहमत छु, पाउनुपर्छ।
पाउनुपर्छ। हजुर।
हुन्छ हुन्छ।
अहिले चाहिँ नेपाली गीत एउटा गीत तयार गर्नलाई विथ भिडियो, राम्रो म्युजिक भिडियोसहित एउटा गीत तयार पार्नलाई कति खर्च लाग्छ होला?
अब कति सुनिन्छ।
कतिजना अब रचनाकारहरू हुनुहुन्छ नि, मेरो पनि गीत आइदिए हुन्थ्यो भन्ने, उहाँहरूको लागि चाहिँ यो क्वेसन है।
अब अहिले चाहिँ कस्तो हुन्छ भने अलिक यो म्युजिक भिडियो बनाउनु, यो अडियो सुडियो गर्ने लिमिटेसनै छैन क्या। तपाईँको मान्छेले पैसा हुनेले कति लाख 10-15 लाख खर्च गरेर एउटा गानालाई इन्भेस्ट गरेको हुन्छ होइन।
हजुर, केमा डिपेन्ड रहन्छ यो खर्च चाहिँ?
त्यो चाहिँ अब यस्तो हुन्छ, अब कसै कसै अब आफ्नो युट्युब च्यानलबाट राम्रो इन्कम आइरहेको छ भने होइन, उहाँले मजाले इन्भेस्ट गर्नु सक्नुहुन्छ।
हजुर,
किन भन्दा अब जतिसुकै भनेको इन्भेस्ट गरेको रिटर्न ब्याक भनेको त युट्युब च्यानलबाट आउने हो नि हाल त।
आउने हो। हजुर
अनि प्लस सिङ्गल आर्टिस्टहरूको च्यानलबाट अब कन्सर्टहरू छ भने उनीहरूकोबाट आउने हो त्यो त होइन। अब त्यो भएर उनीहरूको राम्रो इन्कम सोर्स अब हाम्रो आम्दानी युट्युब च्यानलबाट छ भने त उहाँले मजाले गर्नु सक्नुहुन्छ होइन।
हजुर
अनि त्यही भएर चाहिँ यसको लिमिटेसन नै छैन। अब पैसा हुने मजाले मजाले एकदम ठुलो ठुलो आर्टिस्टहरू होइन, चर्चित आर्टिस्टहरू सेलिब्रिटी लाएर म्युजिक भिडियो बनाएको हुन्छ होइन, धेरै इक्विपमेन्ट खर्च गरेर अब देश विदेश लोकेसन्स वाइज
हजुर। बढी खर्च चाहिँ आर्टिस्टमा जान्छ। गायकलाई सबैभन्दा बढी गायकले कमाउने हो
होइन। अहिले त्यो गायक यस्तो हुन्छ, त्यो इन्डिभिजुअल रूपमा उसले आफै अब आफ्नै इन्भेस्ट गरेर होइन, उहाँले आफ्नो
होइन, आफ्नै भन्दा कोही कसैले चाहिँ एउटा गीत तयार गर्न खोज्यो भने सबभन्दा बढी पे चाहिँ कसलाई गर्नुपर्छ एउटा music video with music video?
अहिले त तपाईँको अहिले त जस्तै म्युजिक भिडियोको आर्टिस्टहरूलाई नै धेरै पे गर्नुपर्छ है एकदम।
आर्टिस्टलाई बढी लिनुहुन्छ है, गायकलाई भन्दा आर्टिस्टलाई बढी पे गर्नुपर्छ।
किन भन्दा आर्टिस्टलाई पे गरेको देखिन्छ अहिलेको अवस्थामा। यो टप टप हिरो एक्ट्रेस एक्टरहरूले होइन प्ले गरिरहेको हुन्छ होइन उहाँहरूलाई, त्यही भएर अहिले चाहिँ
हजुर, कति खर्च हुन्छ भन्ने डिपेन्ड चाहिँ हाम्रो कुन कुन एक्टर राखेर चाहिँ म्युजिक भिडियो बनाउने भन्ने कुरा।
कुन एक्टर राखेर गर्ने अनि प्रोड्युसर को हो होइन, अनि उहाँको युट्युब च्यानलबाट कतिको इन्कम सोर्स भइरहेको छ त्यसमा डिपेन्ड पर्छ क्या, यति लिमिट छैन क्या।
हजुर हजुर हजुर। अहिलेको नेपाली म्युजिक चाहिँ कम्प्लिटली युट्युबमा डिपेन्ड हुनुपर्छ, अन्तबाट कहीँबाट इन्कम हुने अवस्था छैन।
अन्तबाट इन्कम भनेको मात्रै त्यही हो। अब आर्टिस्टहरू सिङ्गरहरूले चाहिँ स्पेसली देश विदेश बोलायो भने स्टेज प्रोग्रामबाट सो गरेर आउने हो आर्टिस्टलाई चाहिँ होइन।
कन्सर्टहरूमा आउँछ। हजुर, लगानीकर्तालाई चाहिँ
लगानीकर्तालाई चाहिँ अब लगानीकर्ताले अब सङ्गीतकारले आफ्नै युट्युब च्यानलमा हाल्यो भने त उहाँहरूको त्यहाँबाट आउने हो, नत्र सङ्गीतकार र गीतकारहरू प्रायः स्टेजमा आउनुहुन्न, उहाँहरू पर्दा पछाडि नै प्रायः हुन्छ होइन।
आउने हो। अब हामी कार्यक्रमको अन्तिमतिर नै आइसकेका छौँ।
हजुर
तपाईँको अर्को एउटा गाना हाकपारे सङ, त्यो गाना सुनेन भने त हाम्रो कार्यक्रममा।
त्यो यो हाकपारे यो गाना चाहिँ हाकपारे लिरिकल म्युजिक भिडियो छ होइन, बनाएको छ मेरै युट्युब च्यानल षडज SADAJS लिम्बूमा अपलोड गरेको छु मैले।
हजुर, तपाईँको आफ्नै युट्युब च्यानल।
यसको म्युजिक भिडियो सायद निकट भविष्यमा बन्छ होला।
हजुर
यो गानाको चाहिँ शब्द सङ्गीत शिवसङ्गम राई दाईको अनि एरेन्जमेन्ट मेरो साथी सुन्दर लामाको छ।
हजुर,
यो गाना एक लाइन त है, यो चाहिँ अलिकति हाम्रो पूर्वेली बेस हाकपारे बेसमा छ भनौँ न।
हुन्छ, हस्, हुन्छ।
गीतै गाउला हाक पारे सोरै बसिन्जेल, गीतै गाउला हाक पारे सोरै बसिन्जेल, हाँसे बोले सम्झना दुई दिन बाँचिन्जेल, हाँसे बोले सम्झना दुई दिन बाँचिन्जेल, छुइयामा हा छुइयामा हा।
Thank you.
छुइयामा हाहा भन्नुभयो कि के भन्नुभयो?
हजुर यो चाहिँ एउटा हाम्रो लिम्बू समुदायमा भनौँ न सुइयामा हा भनेको चाहिँ एउटा कुर्लिन्छ नि मान्छेहरू भने जस्तै लिम्बूमा चाहिँ एउटा एक किसिमको जोस हुन्छ नि, एकदम उमङ्ग प्रकट गरेको खुसियालीमा भनौँ, त्यसलाई छुइयामा भन्छ।
यो हुर्रै भन्नु। हजुर, उमङ्ग मनाएको। हजुर, यो गीत कम्प्लिटली लिम्बू भाषाको पनि होइन, होइन?
लिम्बू भाषा होइन, यो अलिकति लय मात्रै हाकपारेसँग टच भएको हो।
लिम्बू भाषा। हजुर,
लोकलय हाकपारेमा बेस आधारित गाना भनौँ न।
नेपाली आवाजमा गीत गाएपछि अब तपाईँले स्टार्टिङ त लिम्बू भाषाको गीतहरू रेकर्ड गरेर गर्नु, लिम्बू भाषाको गीत पछि पनि गाउनुभयो?
हजुर हजुर। पछिल्लो समयमा मैले लिम्बू गीत गाएको छैन। पहिला मेरो सुरुवात चाहिँ मेरो लिम्बू कलेक्सनबाटै भएको। मैले लाइफमा पहिलो स्टुडियोको अनुभव हुन्छ नि, एटमोस्फियर नै मैले लिम्बू गानाबाट लिएको हो।
हजुर। अब एउटा लिम्बू गाना थोरै सुनौँ है त। आजसम्म हाम्रो प्रोग्राममा कसैले मातृभाषाको गीत पनि गाउनुभएको छैन होइन?
ए हजुर हजुर
दुई लाइन ल।
हुन्छ हुन्छ हुन्छ। मलाई पहिला मेरो लाइफमा फर्स्टचोटि मैले स्टुडियोको अनुभव हुन्छ नि, कानमा हेडफोन लगाएर माइकको अगाडि यसरी गाउनुपर्छ भन्ने त्यो लाइफको मेरो पहिलो अनुभव गाना छ।
हजुर हजुर,
यो गाना कसले लेखेको त दाइ मलाई त्यति याद छैन। यो गाना चाहिँ धेरै यो सायद 58मा के 57मा गाएको है, मेरो लाइफको पहिलो स्टुडियो अनुभव भयो गाना ल।
हजुर।
लुङमा र हिप्सेरो लुगा तरेमे सम्मेके जङ सुरुरु मिवा चुरुरु आङ्गा ग हाप एरो लुगा तरेमे आङ्गा ग हाप एरो लुगा तरेमे भन्ने गीत थियो, धेरै पुरानो।
वाह वाह वाह, मैले त बुझिनँ होइन, तर पनि सङ्गीतको कुनै भाषा हुँदैन भने जस्तो।
यो चाहिँ के भनेको होइन, विरह चल्छ नि हावा सरर होइन, भन्छ नि लुङमा हिप्छ भन्छ, मलाई विरह चल्छ हुन्छ नि लुगा तरेमे तिमीलाई सम्झेर होइन भनेर भन्नु खोजेको।
हजुर हजुर हजुर, सङ्गीतको कुनै भाषा हुँदैन भने जस्तो होइन, मलाई पनि एकदम टच भयो तपाईँको।
हजुर, यो मेरो फर्स्ट मेरो लाइफको एटमोस्फियर स्टुडियोको भने तपाईँलाई।
मैले अघि भनिहालेँ, आजको प्रोग्रामदेखि म तपाईँको डबल फ्यान।
मातृभाषामा मेरो यो पहिलो, मलाई जुन भिजन इन्टरटेनमेन्टले सायद लिम्बू गानामा गाएको यसरी फर्स्टचोटि भन्न पाउँदा मलाई पनि जस खुसी लागेको छ।
हजुर।
यसरी मैले भनेको थिइनँ कसैलाई पनि, करिब करिब।
हुन्छ हजुर, धेरै धेरै मिठो छ। अब अपकमिङ प्रोजेक्टहरूमा पनि आफ्नो मातृभाषाको गीत पनि आओस्, शुभकामना तपाईँलाई होइन।
त्यो पनि मेरो एकदम हरदम प्रयास छ। अपकमिङ प्रोजेक्टहरू पनि छ।
हजुर,
अब मैले छिट्टै नै मेरो सङ्गीतमा मधु न्यौपाने भाइको शब्द अनि मेरो सङ्गीतमा अलिक अग्रज सिनियर आर्टिस्ट प्रमोद खरेल सरलाई पनि गाउन दिँदैछौँ होइन।
लाई गाउन दिँदै हुनुहुन्छ। हजुर, अब सङ्गीतकारमा पनि नाम छाप लाउन खोज्दै हुनुहुन्छ होइन।
किन त्यो किन भन्दै अलिक उहाँ यो गीत चाहिँ उहाँको अलिक प्याटर्न टाइपको भएर हुन त मैले गाउँदा पनि म्याच त हुन त हुन्छ, तर विशेष गरेर आफ्नो प्याटर्न हुन्छ नि सबैको।
हजुर हजुर, प्याटर्न सङ्गीतलाई न्याय गर्न खोज्नुभयो होइन।
या किन भन्दा मैले नै सेल्फ गाउनुभन्दा यो प्याटर्न चाहिँ उहाँलाई दिँदा चाहिँ अझ राम्रो होला, दर्शक श्रोता मन पराउला भनेर मधु न्यौपाने भाइ र शब्दमा अनि मैले गरेको जस यसको एरेन्जमेन्ट करिब करिब भइसक्यो।
हजुर
अब मेबी अब दसैँमा त भ्याउँदैन, दसैँ पश्चात हाम्रो भोकल हुन्छ।
हजुर, तुरन्त भोकल हुन्छ होइन।
यो गीत राम्रो छ, यो गीत राम्रो छ।
तपाईँलाई एकदम शुभकामना छ, यो गीतले दर्शकको मन जित्न सफल होस् होइन। षडज सर, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब जाँदा जाँदै तपाईँलाई सुन्ने श्रोता अनि हामीलाई अहिले हेरिराख्नु भएको दर्शक, तपाईँलाई माया गर्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम होइन दसैँ यो आउँदै गरेको दसैँको होइन शुभकामना दिन चाहन्छु। फर्स्ट अफ अल सम्पूर्ण श्रोता दर्शकहरूलाई विजयदशमी तथा दीपावली, छठ पर्व, अन्य लगायत विभिन्न चाडपर्वहरू आइरहेको छ। कतिको नाम लिन सकिनँ होला, माफ गर्नुहोला। सबैको एकमुष्ट शुभकामना दिन चाहन्छु। तपाईँहरूलाई स्वस्थ रहनुहोस् हुन्छ होइन। अब कोभिडको यस्तो महामारीमा पनि तपाईँले अब त्यो सुरक्षित भएर मनाउनुहोस्।
महामारी। हजुर
अनि सबै अग्रज स्रष्टाले भने जस्तै नेपाली गीत सङ्गीत साहित्य कलाहरूलाई माया गरिदिनुहोस्, आफ्नो भाषा संस्कृतिलाई माया गरिदिनुहोस्। भाषा संस्कृति रह्यो भने मात्र हामी रहन्छौँ होइन, किनभने यो एकदम इम्पोर्टेन्ट छ।
हजुर,
यो भन्न चाहन्छु अब सम्पूर्ण दर्शकहरूलाई अनि यो जुन भिजन इन्टरटेनमेन्ट हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन। लगायत तपाईँले मलाई बोलाइदिनु भयो अनि सम्पूर्ण टेक्निसियन मित्रहरू, क्यामेरा पर्सनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै सधैँभरि तपाईँहरू माझ आइरहनु पाऊँ, दुई चार शब्दहरू होइन मेरो नयाँ गीतकोहरू बारे जस मेरो एक दुईवटा कुरा तपाईँले सुन्न पाउनुभयो। म जस जुन इन्टरटेनमेन्ट लगायत सम्पूर्ण इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै बिदा हुन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद।
नमस्ते,
धन्यवाद षडजजी, हाम्रो नियुक्तलाई स्वीकारेर आइदिनु भयो यो कोभिडको बेलामा पनि है, हामी धेरै नै आभारी छौँ।
धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो गायक षडज साम्बाहाम्फे लिम्बू। हामीले उहाँको जीवनको बारेमा र व्यावसायिक कुराको बारेमा छोटो जानकारी लियौँ, उहाँको गीत पनि सुन्यौँ। पक्कै पनि तपाईँहरूलाई पनि मन पर्यो होला। यसरी नै हामीलाई हेरिदिइराख्नुहोला, हामीलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हाम्रो यो प्रोग्राम सेयर गरिदिनु होला। हामी आगामी दिनहरूमा पनि नयाँ नयाँ कलाकारहरूलाई, अग्रज हाम्रा स्रष्टाहरूलाई लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। हस्, नमस्ते।